यसपालि संगठनका बेर्नामा चाहनाका कोपिला नबसेर होला उठेनन् उमङ्गका उचाइहरू र फक्रिएनन् जितका सुवासिला फूलहरू। सायद अल्छी माली परेर होला भुलेका छन् बेर्नाले आफ्नै मालीहरूलाई। गाईगोठमा बेलाकुबेला छिरेका हुँडारहरूले गाई बाछाको शिकार गर्दा उब्जिएको कारुणिक आवाजले ब्युँझिन नसकेका गोठालाहरूलाई यसपालि हाँकाहाँकी आफ्नो मालिक चुनेनन्। बिचरा गोठालाहरू हारको अधोमुखले सरापिरहेका छन् गोठबासीलाई। थुम्काको सौतेलो व्यवहारबाट सताइएका गुराँसहरूले यसपालि थुम्के बदलेछन्। सायद थुम्काले यो चेतावनी हुन सक्छ, याद रहोस् गुराँसे फूलहरू थुम्काको विश्वविद्यालय हुन्। चाकरहरूद्वारा पूजित मालिकले भुल्दा चाकरको असली रूप भोगेका छन्। जुन नियति हो त्यही नियतिको फैसला लेख्यो युगले एकपटक र सुनायो जनताको अदालतले, तिम्रो मन्जुरी वा नमन्जुरीको के अर्थ? खरायो चालको घमण्डले कछुवा चालको गतिलाई आकलन गर्न नसक्दा पलाएको एँजैरूले मूल हाँगो लछार्दासम्म बेखबर बनेर बस्नेहरूलाई चाकरीको सफेद तौलीले छोपेर माछो माछो भ्यागुताको उखान एकान दोकान गर्दै बजारसम्म लैजाँदैछन् भजाउन खोटा सिक्काहरू चाकरी चको। हाँगाको खेती गर्नेहरूले मूलको महत्त्व भुलेर विभाजित स्वार्थले एकै कागजमा विभाजित अभिव्यक्ति प्रकट गर्दा उब्जिएको अनपेक्षित परिणामलाई हाँगाकै अभिशाप हो भन्ने भुल्नेहरूलाई समय उसको आगमनलाई पर्खिरहेछ। नागरिक आदेशविपरीत ललिपपे लका पिछलग्गु उमारेर सत्ताको सिनु लुछ्न लालित एक हुल माझीहरूको विरुद्ध क्रान्तिकारी ढुङ्गाहरू सङ्गठित हुँदैछन्, किनकि ढुङ्गाहरूले भत्काउनु छ भ्रमका पर्खालहरू, उमार्नु छ चेतनाका बिरुवाहरू र स्थापित गर्नु छ ढुङ्गाहरू माझीका असली मालिक हुन् भन्ने सत्य।